खेल मैदान त हामीले देखेनौँ, शून्य छ।
शून्य। यो सत्य कुरो हो। अब यो स्कुलको जग्गा यही मासतिर भवन भएकोदेखि यही भवन भएसम्म मात्रै हो। यसका लागि भनेको सामान्य भलिबल खेल्नलाई चाहिँ प्रयोग भएको सानो एउटा आँगन।
हजुर,
अब यो पनि अहिले निर्माणका सामान, यो निर्माणाधीन कारणले गर्दाखेरि भवन निर्माण, त्यस्तै गरेर यी संरचना निर्माणका कारणले गर्दा निर्माण सामग्री राखेर साँच्चै भन्ने प्रश्न भन्ने हो भने अब मजाले विद्यार्थीको भिड हिँड्नलाई पनि असहज अवस्था छ, खेल्नेको त
असहज अवस्था छ, खेल्नेको त कुरै छैन।
कुरै छैन। जन्मदर घट्नु र केही विद्यार्थीहरू अन्यत्र निजी स्कुलमा भर्ना हुनु पनि मुख्य कारण चाहिँ यिनै हुन्।
हजुर, निजी विद्यालयमा भर्ना हुनु भन्नुभयो, अब सामुदायिक विद्यालय र निजी विद्यालयमा के फरक पाए होला अभिभावक र विद्यार्थीले जस्तो लाग्छ आफ्नो विचारमा?
मेरो विचारमा चाहिँ अङ्ग्रेजी माध्यमको शिक्षा चाहने अभिभावकहरू धेरैले चाहिँ अङ्ग्रेजी अब बोर्डिङमै हामी पढाउने, सरकारी स्कुलमा त्यस्तो खालको त्यो स्ट्रक्चर सबै थोकले साथै दिँदैन, त्यो भनेको कारणले गर्दा अभिभावकहरू बढी चाहिँ अङ्ग्रेजी भाषैको लागि चाहना गरेर बोर्डिङ स्कुलतिर जानुभएको हो।
हजुर हजुर हजुर
र यथार्थमा भाषा केही पनि होइन, भाषा त एउटा माध्यम मात्रै हो।
हजुर
मान्छेले ज्ञान चाहिँ आर्जन गर्नु ठुलो कुरो हो भनेर हामी भन्दा पनि विदेशतिर जानुपर्छ, हामी लेबरमै जाँदा पनि ए कम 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 भनेर उहाँको कमान्ड गर्छ, हामी चाहिँ अनि यस पछाडि आइजा जाएकोले गर्दा त्यही नबुझेर अल्लमल्ल परिगइन्छ।
हजुर, भाषाहरू केही नै माध्यम बन्ने मात्रै हो तपाईँको विचार।
हो,
अब तपाईँ त अङ्ग्रेजी भाषाको लागि अभिभावकहरू आकर्षित भए भन्नुभयो, तर तपाईँ त सामुदायिक विद्यालयको आफै पनि अङ्ग्रेजी शिक्षक हुनुहुँदो रहेछ।
हजुर, हो।
अब तपाईँको अङ्ग्रेजी यहाँको सिक्ने तरिका र चाहिँ निजी विद्यालयमा सिकाउने तरिका फाल्टा फाल्टै हो र?
तरिका टेक्निक, मूलभूत टेक्निकहरू हुने हुन्, व्यक्ति पछि त्यसलाई प्रयोगमा ल्याउने चाहिँ अन्तर हुने हो।
हजुर
तर वास्तवमा अब यहाँ चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ अब ढुक्कै अङ्ग्रेजीको वातावरण सिर्जना गर्न सकिहाल्ने एक त शिक्षकको जनशक्ति नै पुग्दैन, त्यो कारणले गर्दा, अनि अब नेपाली सामाजिक विषयहरू पनि नेपाली माध्यमबाटै पढाउनु पर्ने, यस्ता गतिविधिका कारणले गर्दा अब निजी स्कुलमा जस्तो फुल अङ्ग्रेजी वातावरण बनाउनका लागि असहज हुनुको कारण चाहिँ यो पनि हो।
हजुर हजुर हजुर,
हामी शिक्षकमै होइन, शिक्षक नै जनशक्ति नै यो त सक्षम छैन नि त।
यो पनि हुनसक्छ। अब त्यसो भनिरहँदाखेरि गत वर्षको एसईको नतिजा कति आएको छ यो विद्यालयमा?
गत सालको एसईको चाहिँ हाम्रो नतिजा चाहिँ 35% प्राप्त गरे।
35% चाहिँ प्राप्त भएको छ। कतिजना विद्यार्थी थिए जम्मा?
हाम्रो जम्मा 20 जना थियो।
20जना विद्यार्थी थिए।
हजुर,
अब नतिजा हेर्दाखेरि सन्तुष्ट मान्न सक्नुहुन्छ विद्यालयको तर्फबाट?
हो, यो त होइन, हामी सन्तुष्ट बिल्कुल छैनौँ, हामीले यसलाई सुधार गर्नुपर्छ भनेर।
हजुर, कम नतिजा आउनुको कारण के हुनसक्छ?
यसको अब मुख्य गरेर चाहिँ अहिलेको अलिक चाहिँ यो आधुनिक युग अथवा डिजिटल युगको कारण मोबाइलहरूको प्रयोग बढी गर्ने, अनि विद्यार्थीहरू नियमित स्कुल नआउने, अनि एक त विद्यार्थीलाई अब कोचिङ अथवा ट्युसन जस्ता अतिरिक्त कक्षा सञ्चालन गर्नका लागि नि विद्यार्थी कि कोठा बस्नुपर्ने, घरबाट सम्भव नहुने, सबैले अब त्यस्तो कोठा व्यवस्थापन गरेर नियमित स्कुल आउने आर्थिक अवस्था अभिभावकको कमजोर हुनु, यसले पनि यो जुन हामीले अपेक्षा गरेको किसिमको शैक्षिक गुणस्तर हासिल गर्न नसक्नुको पछाडि त्यो पनि रहेको छ।
हजुर हजुर हजुर। अब विद्यालयमा निरीक्षण चाहिँ हुन्छ कि हुँदैन? यहाँनिर अवलोकन गर्नको लागि सम्बन्धित निकायबाट अनुसन्धानको लागि आउँदैन?
होइन, यो निरीक्षण अवलोकन चाहिँ हुन्छ बेला बेला शिक्षा शाखाबाट, पालिकाबाट, वडा यिनै नजिकै रहेको छ, वडा अध्यक्ष अथवा वडा शिक्षा समितिहरूबाट आएर पनि स्कुलको भिजिट गर्ने, भएका कुनै कमजोरीहरू त्यो आमन्त्रित रजिस्टरमा रेकर्ड गर्ने यो परिपाटी छ।
हुन्छ
हाम्रो स्कुलमा जम्मा कम्प्युटर अहिले 20वटा छन्।
भन्ने थाहा छैन। हजुर,
20वटामा चाहिँ हामीले ल्याबमा भएको दुईटा मोनिटरहरूलाई अफिसमा ल्याएर प्रयोग गरेका छौँ। यहाँ हाम्रो यहाँको मोनिटर बिग्रेका कारणले गर्दा अब विद्यार्थीले गन्नु नगन्नु त त्यत्रो ठुलो समस्या भएन, यो चालु हुनु अथवा यसको प्रयोग अवस्था चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ
तर विद्यार्थीले त प्र्याक्टिकल भएको छैन भन्दै हुनुहुन्छ नि।
हो। म यसमा पुग्दैछु।
हजुर
अब हामीले प्र्याक्टिकल कम्ती भयो भन्नुको पछाडि के छ भने एक त कम्प्युटर विषयलाई हामीले शिक्षणको रूपमा चाहिँ हाम्रो पाठ्यक्रम अनुसार चाहिँ समावेश गरेका छैनौँ। अन्य 7 विषयहरू 7 अथवा 8वटा पढाइ भएका छन्।
हजुर,
र त्यो बाहेकको अलावा हामीले मसिना नानीहरूलाई 1, 2, 3 का कक्षाका नानीहरूलाई हामी त्यो लास्टका पिरियडमा चाहिँ उनीहरूलाई चाहिँ ल्याएर कम्प्युटर कसरी अपरेट गर्ने, खोल्ने, त्यहाँ लेख्ने कुरा त्यो चाहिँ सिकाउँदैछौँ। माथिल्लो कक्षाका लागि चाहिँ हामीसँग पर्याप्त समय नभएको कारणले गर्दा
पर्याप्त समय छैन। अब यो पर्याप्त समय निकाल्नको लागि के गर्नु पर्यो विद्यालयले?
अब यसको लागि भनेको अब टिफिन 30 मिनटको छ, 30 मिनट अब खाजा नखाओ भन्ने कुरो पनि भएन। त्यसैले अब कम्प्युटर सिकाउनैको लागि भनेको चाहिँ बाध्यकारी अवस्था कि त स्कुल 4 बजी पछाडिलाई व्यवस्थापन गर्नु पर्यो। अब यो सालको हकमा त कुनै दिन कटाएर एक दिन ग्यापमा ल्याउँ भन्दा त्यो पनि अब हाम्रो करिकुलम फिलअप हुने खालको समय छैन। र त्यसलाई ठ्याक्कै यही समयमा पढाउने भनेर कम्प्युटर सिकाइदिने भन्ने चाहिँ माथिल्ला क्लास 6, 10 लागि चाहिँ त्यस्तो यो साल कार्ययोजना बनिएको छैन।
अब ठ्याक्कै भनिदिनुहोस् न त, कम्प्युटर 20वटा छ भने अहिले चल्दै गरेको कम्प्युटर कतिवटा छ?
चल्दै गरेको कम्प्युटर 16वटा कम्प्युटर मात्रै छ, कम्प्युटर ल्यापटप गरेर हुन्।
हजुर हजुर
त्यसमा चाहिँ अब 4वटा बिग्रेका छन् अनि यस मोनिटर 2टा यता बिग्रेकोले पालिकाले यी बिग्रेकाहरूलाई राख्नु, मिलाएर राख्नु, हामी रिपेयर गरिदिन्छौँ, त्यसमा हामी कलेक्सनमा आउँछौँ भनेर पालिका अध्यक्षज्यूले 16वटा छन्।
हजुर। अहिले जम्मा चल्दै गरेको कतिवटा? 17वटा हो, 16वटा हो। विद्यालयकै समस्यालाई जोड्दै जाउँ।
हजुर
विद्यालयमा शुद्ध खानेपानी नभएको भन्ने कुरा छ, के छ यसबारे?
हजुर। अब शुद्ध अब यो लोकालिटीमा उपलब्ध भए अनुसार र अब मसिना बालबालिकाहरूलाई पनि हुने गरेर फिल्टरको व्यवस्थापन गरिएको छ। अब माथिल्लो क्लासका लागि भनेको चाहिँ त्यति गरेर पुरै 100% शुद्ध पानीको व्यवस्थापन चाहिँ
100% चाहिँ छैन।
छैन।
अब यो शुद्ध पानी भनेको त एकदमै विद्यालयमा चाहिने यो चाहिँ आधारभूत आवश्यकता मान्दछु। यो चाहिँ शुद्ध पानीलाई पर्याप्त बनाउनुको लागि के गर्नुपर्छ, स्थानीय सरकारसम्म के भन्न चाहनुहुन्छ?
अब यसका लागि चाहिँ हामीलाई अब ती ठुल्ठुला खालको एक त विद्यार्थीको आकार अनुसार उपयुक्त हुने खालको कि फिल्टर अथवा ती शुद्धिकरणका प्रोसेसका सामग्रीहरू अथवा ती पानी शुद्धिकरणमा प्रयोग गरिने त्यस्ता वस्तुहरू चाहिँ हामीलाई अब सम्बन्धित स्वास्थ्य शाखाहरूले उपलब्ध गराइदिएको खण्डमा चाहिँ यो त हाम्रो स्कुलका मात्रै होइन, अब धेरै विद्यालयहरूमा यही समस्या छ, यो चाहिँ राम्रो हुने थियो।
उपलब्ध गराइदिए राम्रो हुने थियो भन्ने तपाईँ आफै विद्यालयको प्रधान अध्यापकले चाहिँ यो आफ्नो चाहिँ विचार राख्नुभएको छ।
हो।
अब त्यो सँगसँगै जोड्दै जाउँ, अतिरिक्त खेलकै कुराहरू गरौँ। अब खेल मैदान त हामीले देखेनौँ, शून्य छ।
शून्य, यो सत्य कुरो हो। अब यो स्कुलको जग्गा यही मासतिर भवन भएकोदेखि यही भवन भएसम्म मात्रै हो। यसका लागि भनेको सामान्य भलिबल खेल्नलाई चाहिँ प्रयोग भएको सानो एउटा आँगन।
हजुर,
अब यो पनि अहिले निर्माणका सामान, यो निर्माणाधीन कारणले गर्दाखेरि भवन निर्माण त्यस्तै गरेर यी संरचना निर्माणका कारणले गर्दा निर्माण सामग्री राखेर साँच्चै भन्ने प्रश्न भन्ने हो भने अब मजाले विद्यार्थीको भिड हिँड्नलाई पनि असहज अवस्था छ, खेल्नेको त
असहज अवस्था छ, खेल्नेको त कुरै छैन।
कुरै छैन।
अझ खेल्ने सामान त तपाईँहरूले दिनै भएको रहेनछ, फुटबल रहेनछ, विद्यार्थीले त गुनासो गरिरहेका छन्।
होइन, फुटबल चाहिँ खेल्ने ठाउँै छैन, भलिबल छ, ज्याभलिङ थ्रो छ,
ठाउँ नभएर चाहिँ फुटबल नदिनु भयो विद्यार्थीहरूलाई।
यहाँ त उपयुक्त ठाउँै छैन। बल एकताल हामीले नियमित दिन्थ्यौँ, तर यतापट्टि पाखामा हानिदिएपछि गोल कहाँ पुग्छ पुग्छ, गोल अब लिन गयो भने विद्यार्थी बेलुका आइपुग्दैन छुट्टिने बेलासम्ममा, त्यो छोडिदिनै पर्छ।
हजुर,
बरु त्योभन्दा नेट भलिबल त्यस्तै गरेर इन्डोर गेम्सहरू, लुडो यस्ता अन्य गेमहरूलाई
तर विद्यार्थीले त फुटबल छैन, एकचोटि प्रधान अध्यापकसँग कुरा गरिदिनुहोस् भन्नुभएको छ। के स्कुलमै नभएको हो कि हुँदा हुँदै पनि नदिनु भएको हो?
होइन। अहिले त हामीले त भित्र राखिदिएका छौँ, राखेका छौँ।
राख्नु चाहिँ भएको छ।
भलिबल पनि अहिले खेल भनेपछि नानीहरू पानी आएको वास्ता नगरी भिजी भिजी खेलिदिन्छन्, त्यसको कारण प्रत्यक्ष उनीहरूको स्वास्थ्यमा असर पर्छ।
हजुर,
त्यसैले गर्दा यो बेमौसममा चाहिँ हो हो
बेमौसममा चाहिँ तपाईँहरूले लुकाउनु भएको हो। अब त्यसलाई जोड्दै जोड्दै विद्यार्थीलाई त निकै यो कुरा उठाइदिनु पर्यो, हामीलाई फुटबल छैन त्यो विषयमा भनिदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, यो जायज माग हो। अवस्था यहाँ हाम्रो जब यो निर्माण सामग्रीहरूको काम सकेर एक किसिमको सहज हुन्छ, त्यस पछाडि हामी खेल्न नदिने भन्ने त कुरै आउँदैन। खेल त सिकाइमा अतिरिक्त अति आवश्यक हो नि त, यो त तीव्र वृद्धि विकास हुने समय हो।
अतिरिक्त खेल्न त चाहिन्छ नै। अब एउटा विद्यार्थीले एउटा समस्या उठाएको छ चाहिँ विद्यालय पोसाकको कुरा।
हजुर भन्नुहोस्।
तपाईँहरू विद्यार्थीलाई चाहिँ पोसाक लगाउने अनि तपाईँहरू आफै शिक्षकहरू चाहिँ पोसाक नलगाइ आउने, यसमा त अलिकति अन्याय भयो कि?
हजुर, होइन, पोसाक नलगाई आउनुभएको सर मिसहरू हुनुहुन्न होला जस्तो लाग्छ।
आउनुभएको छ, आउनुभएको छ, हामीसँग प्रमाण छ, पोसाक बिना पनि आउनुभएको छ उहाँहरू।
होइन होला, लु बोलाउन त। होइन
अब विद्यार्थीले नै उठाएको कुरा, विद्यार्थी हामीलाई चाहिँ पोसाक नलाउँदाखेरि हामीलाई चाहिँ विभिन्न समस्या दिने विद्यालयबाट, तर उहाँहरू नै कुनै समयमा पोसाक बिना आउनुभएको छ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ।
होइन, कुनै विशेष होइन, नियमित रूपमा त हुँदै हुँदैन पोसाक। मैले भन्ने होइन, नेपाल सरकारले उपलब्ध गराएर यो सेवा सुविधा पाएको उसमा यसमा अब सरहरू आफैले त्यस्तो हेलचेक्र्याइँ होइन लगाएर आउनुहुन्छ।
पोसाक लगाएर आउनुहुन्छ स्टाफहरू? लगाएर आउनुहुन्छ, त्यसबारे पनि हामी छलफल गरौँला।
हजुर
अब विद्यार्थीबाटै कपाल काट्ने कुरा पनि गर्नुभएको थियो। विद्यार्थीको व्यक्तिगत कुरा हो कपाल काट्नु भनेको, चाहिँ कपाल चाहिँ हामीलाई सबै काटेर चाहिँ भनेर समस्या पुग्दै हुनुहुन्थ्यो, यसबारे के भन्नुहुन्छ?
हजुर हो। अब कपाल हामीले पाल्न दिएका छैनौँ विद्यार्थीहरूलाई, उनीहरूको स्वेच्छा अनुसारको कपाल पाल्नलाई चाहिँ बन्देज गरिएको छ।
हो, हजुर,
एक त यो एक किसिमको अनुशासन पनि हो।
हो,
अनि विद्यार्थीहरूलाई सबैलाई एकरूपता पारौँ, समान हुन्, आखिरी सबै विद्यार्थी हाम्रा लागि समान हुन्।
हो,
तर त्यसमा चाहिँ अब कोही कपाल पाल्ने, कोही कानमा मुन्द्रा लाउने, कोही कुण्डल लगाउने, यसले चाहिँ बेतिथि बढ्छ।
हो, त्यो त अनुशासन रहेन नि त विद्यार्थीको।
हो हो। अनि त्यसका लागि कपाल काट भन्छौँ, पहिला विद्यार्थीलाई सूचना गरिन्छ।
सूचना गर्नुहुन्छ, सुझाव दिनुहुन्छ, त्यस पछाडि मानेन भने मात्रै कपाल काट्ने हो।
हो, त्यो चाहिँ त्यस पछाडि चाहिँ हामी काटिदिन्छौँ।
अब त्यो सँगसँगै सीसीटीभी फुटेजहरू के छ यहाँको विद्यालयको अवस्था?
सीसीटीभी फुटेज यो पोहोरको सालको लगभग भदौ असोजतिर आएको परेको आकस्मिक चट्याङले हामी सबै स्कुलमै थियौँ, दिउँसै हो।
हजुर,
त्यतिखेर यो सीसीटीभीको र यो हामीले बायोमेट्रिक्स थम गर्ने एकैचोटि जलेको र हामीले यो चाहिँ सम्बन्धित शाखामा निकायमा खबरदारी गऱ्यौँ। त्यस पछाडि हुन्छ भन्नुभयो।
हजुर,
त्यस पछाडि फेरि पनि मैले तागेता गरेँ र अहिले त उहाँ शाखामा IT शाखामा पुग्दा सर तपाईँको काम भइहाल्छ भनेर भन्नुहुन्छ, यो यही कम्प्लेन लिएर आयो भनेर।
हजुर,
अब यो चाँडै बनिन्छ, अति अभाव छ भनेर मैले यो चाहिँ राखिसकेको छ।
ए हजुर, कुरा राख्नुभएको छ। अब त्यो सँगसँगै समस्यालाई नै जोड्दै जाउँ। पुस्तकालय हामी घुम्यौँ, पुस्तकालयमा चाहिँ विद्यार्थीहरू पढ्दैछन्,
हजुर, पुस्तकालयमा लगभग 6 महिना हुन आँट्यो विद्यार्थीहरूलाई हामीले त्यहाँ प्रवेश गराएका छैनौँ।
किन होला सर?
यसको चाहिँ यो भवन आफै जीर्ण भएको, विद्यार्थीहरू हिँड्दा भवन थर्किने र कुनै जोखिम नआओस् विद्यार्थीहरूमा, त्यस्तो कुनै दुःखद घटना नहोस् भनेको भन्ने उद्देश्यले विद्यार्थीहरूलाई उक्त लाइब्रेरी र साइन्स ल्याबमा हामीले प्रवेशमा रोक लगाएका हौँ।
हजुर, प्रवेश गर्न रोक लाउनु भएको छ,
जब यो तपाईँहरूले देखिहाल्नुभयो, यो निर्माण सम्पन्न भएपछि हामी यसलाई खुला गरेर पुनः सुचारू हुन्छ।
पुनः सुचारू गर्नुहुन्छ। अब विज्ञान प्रयोगशालामा सामानहरू अभाव छन् भन्ने विद्यार्थीबाट आएको छ,
यो चाहिँ अब सर पहिले चाहिँ विद्यार्थीभन्दा पनि पहिला मैले बुझ्ने, प्रशासनले बुझ्ने भनेको शिक्षकहरूसँग हो, कुन सामान कति मात्रामा छ अथवा सकिन आँटेको छ कि अथवा छँदै छैन कि, यी सामानहरू कति समयमा जुटाउनु पर्छ भन्ने चाहिँ अहिलेसम्म त्यस्तो कुनै यहाँ म भए ठाउँमा जानकारी नआएको कारणले गर्दा ती अन्य अथवा कुन आवश्यक हो होइन ती कुराहरूको चाहिँ
प्रधान अध्यापकलाई जानकारी नभएको भन्न चाहनुभएको छ।
हजुर
2 कक्षा, 3 कक्षा र 5 कक्षा एउटै चाहिँ हलमा तपाईँहरू पढाउँदै हुनुहुन्छ, यसमा शिक्षा चाहिँ नानीहरूको पढाइमा अलिकति डिस्टर्ब हुँदैन?
हो, निश्चय नै।
अब
यसमा अब भवन निर्माणका क्रममा त्यसको छानोदेखि वाल समेत तोडिएको थियो, त्यो कारणले गर्दाखेरि बिचका पार्टिसनहरू सबै हटाइयो। यो पनि उनीहरूको अब ठेकामा परेको काम भइरहेको, काम सम्पन्न नभएको, हामीले काम ए अहिले चल्दैछ, अब एक दुई दिन केटाकेटीलाई नपढाउँ, ठगौँ पो, आराम गरेरै बसौँ, केटाकेटीलाई त बाहिर एउटा गोल दियो र भने त खेल भन्दै त खुसी भएर खेल्छ र घर जान्छ भन्ने उद्देश्य थियो भने हामी यसो उसो गरेरै बाहिर राखेका हुन्थ्यौँ, तपाईँहरू आउँदा कक्षा कोठा खुल्ला हुन्थ्यो।
हो,
तर अहिले खाँदेर राखेर पनि पढाउनुको मतलब चाहिँ के हो भने त्यो व्यवस्थापन हुँदै गर्दा पनि कम्तीमा हामीले गर्न सक्ने हाम्रो तर्फबाट गर्न सकिने कामलाई अर्काको बाटो नहेरौँ, हामीले नै गर्नुपर्छ।
कक्षा कोठा अब यो
यी केटाकेटीहरूको पनि समय भविष्य हो, यसलाई मध्यनजर गरेर सकेसम्म जस्तो किसिमले गर्न सकिन्छ पढाउन चाहिँ पढाउँदै गरौँ भनेर
पढाउँदै चाहिँ गर्दै हुनुहुन्छ। अहिले 3वटा कक्षा चाहिँ एउटै हलमा पढाउँदै हुनुहुन्छ।
एउटै हलमा राखेका छौँ।
त्यसमा अलिकति फोहोरहरू देखिएको छ, यसबारे।
हो, यो त्यसमा चाहिँ निर्माणका सामानहरू राखिएका छन्। अब जस्तो सिमेन्ट, त्यो सटिङहरू के गर्ने, ढलाइहरू गर्ने, थाम्ने काठहरू त्यही रुममा नै अब ती प्रयोग भएर ती नै छन्। अब यो उनीहरूले काम सकिसकेपछि मात्रै सर्लक्क यो सरसफाइ कति प्रतिशत त उनीहरूले आफ्ना सामान झिकेपछि सफा हुन्छ र बाँकी बढार कुँडार धोई पखाली हामी आफै गर्छौँ। अगाडिको आँगन अथवा त्यहाँको बिचको कम्पाउन्ड देखिहाल्नुभयो, त्यसमा पानी दुई चार थोपा परिसक्दा भल बग्न थाल्छ। हामी शिक्षक स्टाफ सबै मिलेर कोही कुचो, कोही त्यो वाइपर, कोही पोचा लिएर हामी तयारी भएर बच्चा लड्छन्, उनीहरूलाई चाहिँ समस्या हुन्छ भनेर त्यसरी खटेको अवस्था छ।
त्यसरी पनि खटिराख्नु भएको छ।
हजुर
अब जाँदा जाँदै अन्त्यमा विद्यालयको समस्या एक दुईवटा राखेर स्थानीय सरकारसम्मलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। हो, अब विशेष गरेर अन्य कुरामा अब यो भौतिक रूपमा सम्पन्न हुँदाखेरि भौतिक रूपमा यो विद्यालयमा त्यस्तो अभाव हुँदैन।
हजुर
अब शिक्षण सिकाइका हकमा भनेको चाहिँ के छ भने हामीसँग अब स्कुल माविको स्थायी दरबन्दी अङ्ग्रेजीको एकजना उहाँ रुद्र सर हुनुहुन्छ, उहाँ मावि इन्चार्ज पनि हुनुहुन्छ। त्यस पछाडि भनेको अर्को एकजना साइन्स म्याथसँग सम्बन्धित राहत दरबन्दी हुनुहुन्छ र अन्य भनेको हामी प्राथमिक तह निमावि तहका शिक्षकहरूले चाहिँ कभर गर्नु परेको छ।
हजुर,
यो कारणले गर्दा पनि गुणस्तरमा खस्किनुमा यस किनभने सब्सटिच्युट टिचरहरू भए यदि एउटा शिक्षकबाट चाहिँ सन्तुष्टि नभएको अथवा त्यस्तो चाहिँ कमी कमजोरी भए विकल्प अर्को पनि प्रयोग गर्न सकिन्थ्यो भन्ने हो, अथवा दरबन्दीहरूको कुरो।
शिक्षाको गुणस्तरमा अलिकति गिरावट भएको हो कि भन्ने लागेको छ। हजुर हजुर
र विद्यालयमा अब हामीले विद्यालय ओसार प्रसारका लागि विद्यालय बस रोङ गाउँपालिकाले किनेर हामीलाई विद्यालयलाई प्रदान गरेको, यसमा हामी गौरवका साथ भन्छौँ।
हजुर,
यो एउटा रोङ
अहिले त्यो सवारी चाहिँ चालु छ?
चालु अवस्थामा छ, तर यो सञ्चालन गर्नका लागि भनेको चाहिँ धेरै कठिन छ। र
कठिन कसरी यसको ढुवानी खर्च कसरी जुटाउँदै हुनुहुन्छ?
हो, यसका लागि भनेको रोङ गाउँपालिका वडा नम्बर 4 वडा कार्यालयबाट हामीले वार्षिक रूपमा 2 देखि 2.5 लाख रुपियाँ त्यहाँबाट प्राप्त गर्छौँ र विद्यार्थीहरूबाट लगभग 2.5 देखि 3 लाख सङ्कलन हुन्छ धेरै हुँदा। र बाँकी भनेको चाहिँ अब हामीले स्कुलकै फन्डबाट गाउँपालिका स्थानीय सङ्घ संस्थाहरूसँग अनुरोध गरेर अनुनय विनय गरेर सञ्चालन गरिएको अवस्था छ। यो बसलाई चाहिँ नचलाउँ भने पनि विद्यार्थी आदि घट्छन्, चलाउँ भने पनि आर्थिक रूपमा अत्यन्त समस्या छ।
हजुर, समस्या छ।
यो चाहिँ अब यसका लागि हामीले पालिकामा पनि यसको चाहिँ बस सञ्चालनका लागि सहयोग गरिदिनु पर्यो भनेर हामीले एक किसिमको अनुरोध पत्र अगावै बुझाइसकेका छौँ। अब बजेटिङको अब भर्खर अब प्रोसेस हुँदैछ। पालिकाले आशा छ बस सञ्चालन गर्नु पालिका हामी सबैको गौरवको विषय हो, यसमा सकारात्मक सोच राखेर अघि बढ्नेछ, बस सञ्चालनमा सहयोग पुग्छ भन्ने विद्यालय आशावादी छ।
हस्, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद आफ्नो विचार व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा। तपाईँ लगायत यो सम्पूर्ण मिडिया टिमलाई सरस्वती मा.वि रोङ 4 भालुझोडाको तर्फबाट। हस्।
हस्, धन्यवाद।